पर्सेन्ट त पैसा त पब्लिकको होला नि। त्यो पब्लिकको 89% मध्येको केही न केही स्टेट त हाम्रो पनि छ। हामी तपाईँको के अरे त्यहाँको चाहिँ हाम्रो तपाईँको ब्याङ्कमा हाम्रो खाता छ, तपाईँबाट लोन लिने मान्छे हौँ हामी। भनेपछि त हामीसँग धेरै ह्याटहरू छन्, त्यो मध्ये एउटा ह्याट सुरक्षा अथवा प्रशासनको ह्याट लगाएर अहिले हामी तपाईँहरूसँग उपस्थित छौँ। ब्याङ्क एउटा ट्रस्टी, अघि साथीले राख्नुभयो संसारकै सबभन्दा बढी ट्रान्सपरेन्ट इन्डस्ट्री केही छ भने, कुनै छ भने त्यो ब्याङ्क एउटा ट्रस्टी अर्गनाइजेसन, ट्रान्सपरेन्ट अर्गनाइजेसन। स्वाभाविक हिसाबले ट्रस्टी र ट्रान्सपरेन्ट भनिसकेपछि इथिकल अर्गनाइजेसन भन्ने कुरा पनि आउला। इथिकल अर्गनाइजेसन र एउटा प्रोएक्टिभ रेगुलेटर अन्तर्गत चलिरहेको संस्था तपाईँहरू। अब यसमा यो ओभरअल प्रोसेसमा अघि सरले ट्रेड अफ भन्नुभयो, जिरो सम गेम नहोस् भन्ने हाम्रो मेजर इस्यु तपाईँहरूसँग हो। तपाईँहरूसँग हाम्रो आकाङ्क्षा र हाम्रो आग्रह यो प्रोसेसलाई जिरो सम गेमको हिसाबले चाहिँ डिल नगरौँ भन्ने हाम्रो आग्रह हो। त्यसै सन्दर्भमा म तपाईँहरूसँग त्यही विषयलाई चाहिँ केन्द्रबिन्दुमा राखेर तपाईँहरूसँग केही कुरा गर्छु। मैले चाहिँ सर्भिस प्रोभाइडरको रूपमा तपाईँहरू रहनुहुन्छ। नेपाल ब्याङ्क लिमिटेडले वाणिज्य ब्याङ्कले मात्रै सर्भिस दिएर आजको चाहिँ देशका यो चाहिँ करोडौँ जनतालाई चाहिँ सेवा पुग्दैन भन्ने कुरा फ्याक्टसँग गयो भने त ठिक छ, तर जेरिमेन्डरिङ भयो भने, मैले जेरिमेन्डरिङ भन्ने टर्मिनोलोजी युज गरेँ, यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? विषय अगाडि बढाउने सन्दर्भमा जेरिमेन्डरिङ हुन थाल्यो भने, गडबड हुन थाल्यो भने त्यसले प्रकारान्तरमा शान्ति सुरक्षाको इस्यु उठ्छ, हामी अगाडि बढ्नुपर्ने हुन्छ। सधैँभरि हामी वेट एन्ड वाचमा मात्रै बस्ने परिस्थिति निर्माण हुँदैन। त्यसैले कतै न कतै शान्ति सुरक्षासँग सम्बन्धित विषयसँग जोडिन्छ नै अहिले हामीले छलफल गर्ने विषयहरू। मैले अघि साथी तबकाको मान्छेहरूले त्यो बुझाइदिन सकेको भए यो तहको बेमेल हुन्थेन कि बुझाइमा भन्ने पनि विषय छ। ब्याङ्किङ क्षेत्रप्रति आम नागरिकको विश्वास अभिवृद्धि गर्ने सन्दर्भको एउटा पहलु बनोस् न भनेर हामी तपाईँहरूसँग आएको। ब्याङ्क छुट्टै होइन है, ब्याङ्क छुट्टै होइन, सबै चिज नराम्रै भएको चाहिँ होइन है, ठिक पनि छन्, राम्रा कुराहरू पनि छन् सोसाइटीमा भनेर एउटा पोजिटिभ मेसेज पनि दिनुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा छ अहिले राज्यको संयन्त्रप्रति मान्छेहरूको भरोसा बिस्तारै कम हुँदै गयो भनेर मान्छेले हामीप्रति धेरै आलोचक बनिरहेका छन्। मान्छेहरू तपाईँहरूप्रति पनि आलोचक छन्, हामी पनि आलोचनाको दायराभन्दा बाहिर छैनौँ, प्रश्न र प्रतिक्रियाभन्दा बाहिर हामी छैनौँ। त्यसैले एउटा तबका, एउटा त्यो तबका जो तपाईँ सधैँभरि हामी सुतेर मात्रै बसिरहेछौँ कि हामी बेखबर छौँ कि यी सामाजिक मुद्दा र मामिलाहरूको विषयमा, त्यो बारेमा हामीले चाहिँ सुनवाई गर्न चाहेनौँ कि भन्ने खालको मेसेजलाई चिर्नु पनि जरुरी थियो र हामी तपाईँहरूसँग चाहिँ त्यही सन्दर्भमा पनि हामी बसिरहेछौँ। अर्को कुरा सूचना, केही सूचना तपाईँहरूसँग होला, तपाईँले हामीलाई दिनुहोला, केही सूचना हामीसँग होला, तपाईँहरूसँग सेयर गरौँला। सँगसँगै अघि मैले साथीहरूलाई निवेदन गरेँ, यी सबै कुरालाई चाहिँ राखेर हेर्दाखेरि हामी तपाईँहरूसँग चाहिँ आएको स्वयं राष्ट्र ब्याङ्कको सरहरू यहाँ हुनुहुन्छ। व्यक्तिगत हिसाबले हामीलाई तपाईँ अघि भन्नु पनि एउटा गजब लाग्यो, सरले अघि भन्नुभएको एउटा शब्द, हामीलाई यो ब्याङ्किङ टर्मिनोलोजीको बारेमा हामीलाई जानकारी छैन है साथीहरू। रिस्क, यो रिस्क एसेट हो कि लोन हो अथवा कोल्याटरल हो? हामीले त्यस्ता कुरा तपाईँ अक्सन भन्नुहुन्छ, हामी लिलाम भनिदिन्छ होइन। त्यो टर्मिनोलोजी चाहिँ हामी फ्यामिलियर छैनौँ र प्रोसेसमा पनि हाम्रो बुझाइ कम हुनसक्छ। तपाईँहरूले हामीलाई चाहिँ फिडब्याक दिनुहोला। त्यसैले कहाँबाट चाहिँ स्टार्ट गर्ने भन्ने विषय चाहिँ अलिकति कन्ट्रोभर्सियल पनि होला भन्ने हिसाबले मैले तपाईँहरूसँग चाहिँ अलिकति अनुमति, तपाईँहरूको चाहिँ कन्सेन्ट लिएर चाहिँ अगाडि जान खोजेँ। वर्षालाई स्टार्ट क्रिटिकलबाट जाउँ अथवा नन क्रिटिकलबाट जाउँ। अघि साथीले कुरा राख्नु इन्टिमिडेसनदेखि लिएर कालो वस्त्र दल्ने लगायतका कुराहरू, ती पीडाहरू तपाईँहरूसँग छन्, हामी त्योबाट बेखबर छैनौँ। भलै कज एन्ड इफेक्टको प्रश्न त्यहाँ आउला, ती विषय पनि जोडिएला, तर विषयलाई चाहिँ कुरा के भने अब कहाँबाट जाने भन्दा हामी यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने निकाय हामी होइन, उहाँहरू हुनुहुन्छ। किन गर्नुभयो कसरी गर्नुभयो भन्ने निकाय हामी होइन, उहाँहरू हुनुहुन्छ। तर प्रकारान्तरमा अघि मैले निवेदन गर्ने साथीहरू केही विषयहरू हामीसँग जोडिन्छन्। त्यसैले कहाँबाट सुरुवात गरौँ भन्दा मैले चाहिँ यहाँबाट सुरुवात गर्दा ठिक होला कि जस्तो लाग्यो। न त यो प्रश्न हो, न त तपाईँहरूलाई त्यो स्वाट्टै तल झर्ने कुरामा तल गएर पञ्चकृतिले चाहिँ मूल्याङ्कन गरेर चाहिँ पब्लिकको चाहिँ प्रोपर्टी चाहिँ दाखा गर्ने हुन्छ, हुन्छ कि हुँदैन? यो तपाईँहरूलाई हुन्छ कि हुँदैन भन्ने प्रश्न लिएर जानु होला, प्रश्न भन्दा पनि कन्सर्न लिएर जानु होला भनेर यसरी राखेका छौँ हामी। अर्को विषय, ब्याङ्किङ सेक्टरमा तपाईँले फेयर प्राइसिङको कुरा, फेयर भ्यालुको कुरा तपाईँले मजाले कुरा गर्नुहुन्छ। त्यसमा कतै न कतै यो 50 लाखको चिज 28-30 लाख अथवा त्योभन्दा तल अथवा त्योभन्दा माथि what ever हुँदा फेयर प्राइसिङको कुरा त्यो जोडिन्छ कि जोडिँदैन? त्यहाँ त्यो 70-30 छ नि सर अर्बन सेक्टरमा भनेर तपाईँले बनाउनु भएको छ। त्यो 70-30 चाहिँ त्यहाँ लाग्छ कि लाग्दैन? यहाँनिर अघिल्लो मैले नम्बर 1मा राखेको ठाउँमा 70-30को तपाईँको स्ट्यान्डर्ड भन्नुहोस्, नर्म्स भन्नुहोस् अथवा बेस लाइन भन्नुहोस्, त्यो यहाँ लागु हुन्छ कि हुँदैन? मान्छेले प्रश्न गरिरहेको हुन्छन् हामीलाई, नजानेर तपाईँहरूसँग बुझ्न आएको। वडाका प्रतिनिधि, प्रहरी, प्रशासन, मालपोत र उपलब्ध भएका 3-4 जना स्थानीय चाहिँ भद्रभलाकी व्यक्ति भनेर राखेर तपाईँले पञ्चकृति गर्नुहुन्छ। ती सबैको चाहिँ सहमति हुन्छ तपाईँले कायम गरेको पञ्चकृति मूल्याङ्कनमा? यी सबै मान्छेले ठिक छ, यो अहिलेको कन्टेम्पोरेरी भ्यालुएसन यही हो भनेर प्रश्न नै भनेर त्यसमा एग्री गरे हुन्छन् कि हुँदैनन्? तपाईँहरूलाई थाहा होला साथीहरू। ती मान्छे सधैँभरि आउँछन् कि प्राय आउँदैन? सबै उपस्थित हुन्छन् कि केही एकाध मान्छे मात्रै आउँछन्? त्यहाँ चाहिँ पञ्चकृत्य गर्ने मान्छेहरूको नि अरू अरू चाहिँ देखिरहेको छौँ हामी। मुखियाजीहरूलाई हामीले आज बोलाएको थियौँ, त्यहाँ आज टेक्निकली अवस्था पऱ्यो। त्यो कृत्य हुन्छ कि कृत्य हुन्छ? त्यहाँ मूल्याङ्कनको आधार चाहिँ के हुन्छ पञ्चकृतिमा जाँदाखेरि? विषय हामीसँग तमाम इस्युजहरू चाहिँ छन्। त्यो पनि के हुँदो रहेछ, मान्छेले बुझेनन् कि प्रशासनमा बस्नेले बुझेनन् कि अथवा साँच्चै समस्या पो छ कि भन्ने विषयमा कतै मापदण्ड के हो यसको पञ्चकृति गर्दा? कुनै दर रेट जस्तो केही छ कि अनुभव जस्तो होइन, मैले आजभन्दा 3 महिना अगाडि यहाँको जग्गा यतिमा गएको थियो अथवा होइन यति वीरगन्जको ठाउँ यति ठाउँमा त यादवनगरको छेउ यहीँनिर आरोप भनेर नउ गर्नु होला। यसलाई जेनरलाइज नगरौँ। अघि उहाँ रोहिणीजीले गजबको कुरा गर्नुभएको छ, वास्तवमा जेनरलाइज गर्ने होइन, जेनरलाइज गर्ने होइन, तर एउटा इनपुटको रूपमा लिएर यस्तो पनि हुनसक्छ है, यस्तो भयो भने त्यस्तो पनि हुनसक्छ भनेर यसलाई चाहिँ एउटा लेसनको रूपमा चाहिँ डेफिनेटली लिनै पर्ने हुन्छ। जरुरी छैन काठमाडौँमा भएको घटना ठ्याक्कै त्यही प्रकृतिको घटना त्यही रूपमा यहाँ हुन्छन् भन्ने अथवा यहाँ भएको घटना के अरे उसमा मोरङमा यही हुन्छ भन्ने छैन, तर यसले गम्भीर कुराको चाहिँ सङ्केत गर्छ। धितो लिलाम गर्ने कुरा सन्दर्भमा बाहिर आर्टिफिसियली चाहिँ इन्फ्लेट गरिएका 4-5 जना पात्रहरू तयार गरेर गएर त्यहाँ गएर चाहिँ कृत्रिम रूपमा चाहिँ तलमाथि गरेका घटना हामीसँग छन्। हामी छानबिन गरिरहेको छौँ कुनै ठाउँमा, त्यो त मैले पनि छानबिन गरेँ हो। यस्तो हुन्छ? एलिगेसनको रूपमा नलिनु होला है साथीहरू। अघि हामीले भन्यौँ ब्याङ्क भनेको ट्रान्सपरेन्ट अर्गनाइजेसन भनेर भन्नुभयो साथीले, सरले होइन, ट्रान्सपरेन्ट अर्गनाइजेसन भन्नुभएको छ। यसले चाहिँ ट्रान्सपरेन्सी देखाउँछ कि ओपासिटी देखाउँछ? त्यो विषय चाहिँ अलिक गम्भीर छ। मूलत हामीले यो फोकस गर्छ, यदि निर्देशक सर यो विषयमा यदि कम्प्लेन आयो भने एसपी साहब तपाईँले यसलाई चाहिँ अलि सिरियसली यसलाई चाहिँ गर्नु होला, नोट गर्नु होला माइन्डमा। यदि यो विषय आयो भने, यो विषय आयो भने यो चाहिँ गम्भीर हो। तपाईँको बिएम साथीहरूलाई पनि यो कुरा कम्युनिकेट गरिदिनु होला। यो विषय कतै न कतै छ, मैले कहाँ कसरी छ भनेर भन्न मिल्दैन, हामी पब्लिक चाहिँ प्रोग्राममा छौँ, छ यो विषय आयो भने चाहिँ गम्भीर हुन्छ। बाहिर सेटिङ गरेर बाहिर नेक्सस बनाएर भित्र आएर त्यो लिलामीको नाटक, प्रस्तावको नाटक चाहिँ नहोस्, हाम्रो विशेष आग्रह छ साथीहरूलाई। ट्रान्सफर लगायतका कुरामा चाहिँ तपाईँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। कर्मचारीलाई बाबा पकाइदियो भने म गरिरहेको छु भनेर देखाउनका लागि मृत्यु संस्कारमा बसेका मान्छेहरूको पनि फोटो ल्याएर तपाईँलाई चाहिँ रिपोर्ट गर्नुपर्ने अवस्था हुन्छ।
यो समाजले सामाजिक रूपमा स्वीकार्य काम हो? यसले ट्रेड अफ अथवा विन विन केमा लिएर जान्छ हामीलाई? तपाईँ हामीप्रति परिलक्षित भएका प्रश्नहरूको निरूपण यो व्यवहारले गर्छ? क्रिया बसेका मान्छेहरूको फोटो खिचेर चाहिँ रिकभरीमा म फलोअपमा छु भन्ने कुरा देखाउनु पर्ने बाध्यता अथवा विवाहको संस्कारमा गएका, विवाह वैवाहिक संस्कारमा कुरा अफ टाइममा भन्नुभयो, त्यो टाइममा गएर चाहिँ त्यो टाइममा त्यस्ता कर्मचारी पनि छन् तपाईँहरूका नआएका होलान् साथीहरू, नोटिसको रूपमा सूचनाको रूपमा इनपुटको लिने रूपमा लिनु होला। अफ लोकेसन ट्रान्सफर यसरी भयो, लोन रिकभरीको टार्गेट पुरा गर्न नसकेको कारणले गर्दा मैले यति प्रयत्न गर्दा पनि मेरो अर्गनाइजेसनले अफ लोकेसन ट्रान्सफर गरिदियो मलाई भन्ने पनि ग्रिभान्सेस छ। व्यक्तिको ग्रिभान्सेस त राष्ट्र ब्याङ्कले हेर्छ कि हेर्दैन हामीलाई थाहा छैन। तर एज ए ट्रस्टी तपाईँहरूले यी विषयहरूलाई एक्नोलेज गर्न जरुरी छ। तपाईँहरूको आफ्नो निकायमा यी विषयहरू चाहिँ सम्प्रेषण गर्न जरुरी छ, किनभने रिकमेन्डेसन त तपाईँको हुन्छ नि, रिकमेन्डेसन त कुनै न कुनै तहको रिकमेन्डेसन तपाईँको हुन्छ। मैले ब्याङ्क भनिनँ, संस्था भनिनँ, मलाई थाहा छ वीरगन्जको बिएमको सरुवा बझाङमा भएको छ। यो ठाउँमा यसरी चाहिँ यो के यो के भनेर हरेक ठाउँमा चाहिँ ऊ चाहिँ इजलासमा मान्छे बोला लिन्छौँ, लिएर कुरा गरिसकेपछि 4-5 जना 5-6 जना मान्छे आएको हुन्छ, बिचको मान्छे ए तिम्रो चाहिँ यो हो कि होइन, तिमी चाहिँ पटक पटक आइरहेछौ, तिमीलाई पटक पटक चाहिँ यसरी चाहिँ थुनामा राखिएको छ, तिमीलाई पटक पटक जरिमाना गरिएको छ हो भनेर प्रश्न गर्दा सर हो हजुर एकचोटि आएको योभन्दा अगाडि पहिला होइन भन्छ, अलिकति अलिकति त्यो अनुमान गर्न तपाईँलाई जसरी हामीले अपराधीको चाहिँ अनुहार देखेर यो मान्छे पटक पटकको पटकै अपराधी भन्ने चिन्छौँ भने तपाईँलाई थाहा हुन्छ कि यो चाहिँ विलफुल डिफल्टर हो कि परिस्थितिले सिर्जना गरेको बाध्यताको चपेटामा परेको भन्ने हुन्छ। त्यो चाहिँ हेरिदिनुहोस्। त्यो हेरिदिनु भयो भने तपाईँ हामीप्रति आएका प्रश्नहरू 50% प्रश्नहरू आफै निस्तेज हुन्छन् भन्ने हाम्रो आग्रह हो साथीहरू। कमसेकम अलिअलि पहल त हामीले त हामी सबैलाई थाहा छ, आज हामीले न त पोलिसी इस्युमा कुरा गर्न सक्छौँ, राष्ट्र ब्याङ्कको एउटा फ्रेमवर्क छँदैछ, तपाईँहरूको आफ्नो इन्टरनल गाइडलाइन चाहिँ एसओपी छँदैछ, त्योभन्दा बाहिर गएर हामीले त्यसको बियोन्डमा गएर कुनै पनि कुरा एग्री गर्न सक्दैनौँ। तर बिहेभियर पार्ट त हामी चेन्ज गर्न सक्छौँ त, बिहेभियर पार्टमा त तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, हामी चेन्ज गर्न सक्छौँ, हामी यसरी जाउँ भन्ने कुरा एक किसिमको कमिटमेन्ट गर्न सक्छौँ नि। तपाईँ आफ्नै पहलमा पनि अलिकति फ्लेक्सिबल सेड्युल चाहिँ बनाइदिने कुरा, सेड्युलिङ रिसेड्युलिङ गर्ने कुरामा पर्सिभ टाइपकै किन नहोस्, अलिकति अलिकति चाहिँ समय दियो भने त हिजो मैले यसो भनेको थिएँ, अघिल्लो महिना तपाईँलाई यति कुरा गरेको थिएँ, भेटेर यति कुरा गरेको थियो भनेर तपाईँको चाहिँ अलिकति त्यो खालको प्रेसर साइकोलोजिकल्ली त्यो एरिया न्यारो डाउन गर्ने गरी गयो भने त्यस्ता इस्यु उठ्थेनन् कि। अर्को कुरा सोसल लेन्स युज गरिदिनुपर्छ भन्ने हाम्रो आग्रह। तपाईँको प्रोफेसनल लेन्स त मजासँग युज गर्नुभएको छ, अलिकति सोसल लेन्स पनि सँगसँगै युज गरिदिनुहोस्। उसको सोसाइटीमा उसको अवस्था मान्छेलाई चाहिँ नाङ्गे झार पारेर उसको बेइज्जत गरेर भ्रममा चाहिँ तपाईँहरू हामी पर्नु भएन। उसको इस्युको लागि कमसेकम सोसल इस्यु चाहिँ सोसल सेवा गराएको प्लानलाई तपाईँ उसको प्लानलाई तपाईँको सिस्टमसँग अलिकति इन्टिग्रेट गरिदिएर समस्या समाधान हुन्छ भने why not to do that, त्यसलाई किन नगर्ने? आखिर उसले पनि त प्रोजेक्सन गरेरै आएको हुन्छ नि, तपाईँले लगानी गर्ने पनि प्रोजेक्सनै गरेर गर्ने हो क्या। धितो भने त वास्तवमा सेकेन्डरी कुरा हो नि त, अघि भन्नु नि त धितो नलिएर पनि त गर्न सकिन्छ भन्ने कुरा, धितो एकदमै चाहिँ एकदम अनिवार्य भन्ने त होइन नि त। त्यो भएको हुनाले उसको प्लानलाई अलिकति इन्टिग्रेट गरिदिएर जाने हिसाबमा चाहिँ सोचिदिनु पऱ्यो तपाईँहरूले। फेयर भ्यालु चाहिँ प्रिन्सिपलका सबै स्टेज त्यो सबै स्टेजमा तपाईँ ट्रान्सपरेन्ट भइदिनु भयो भने बोल्ने ठाउँ कम हुन्छ। त्यो पञ्चकृति गर्दाखेरि त्यो ऋणीलाई चाहिँ कमसेकम राखिदिनुहोस्, उसलाई अब्जर्भरको रूपमा राखिदिनुहोस् अनिवार्य हिसाबले। ऊ कन्भिन्स हुनु पऱ्यो, ऊ कन्भिन्स हुनु पऱ्यो। धेरै चाहिँ सेक्टर धेरै मान्छेहरू आएका थिए, एउटाले यस्तो भनेको थियो, एउटाले यो मूल्य भनेको थियो, एउटाले यो कुरा राखेको थियो, एउटाले यो लजिक राखेको थियो, तर कुरा चाहिँ मजासँग छलफल भएको है भन्ने कुरा ऊ कन्भिन्स भयो भने तपाईँप्रतिको गुनासो उसको चाहिँ हुँदैन, रहँदैन। त्यसैले ऋणीलाई पनि अब्जर्भरको रूपमा राख्ने नियम त छ क्यारे जस्तो लाग्छ। ट्रेनिङ चाहिँ अलिक देखिने गरी सम्बन्धित स्टेक होल्डरसँग गएर चाहिँ गराउन लाउन सकिन्छ कि सकिँदैन? यो त नो कस्ट रिफर्म हो नि तपाईँको लागि। हामीले देखिरहेको छौँ, विद्यालयमा गयो 200-400 विद्यार्थीहरूसँग ट्याक्क ब्याङ्कको चाहिँ बोर्ड राख्यो, ब्याङ्कको ब्यानर राख्यो, ट्याक्क फोन के अरे फोटो खिचेर लिएर आयो फाइनेन्सियल लिट्रेसी। आजको फाइनेन्सियल लिट्रेसी ठिक छ, बच्चा बच्चीलाई पनि चाहिन्छ, तर बढी तपाईँको लागि लक्षित वर्ग चाहिँ कुन हो त? फाइनेन्सियल लिट्रेसीका लागि अहिले इमिडिएट निड कहाँनिर हो त? निडको हायरार्की बनाएर जाँदाखेरि कमसेकम अलिकति कम्प्रिहेन्सिभ हिसाबले जानु हो भने राम्रो हुन्छ। मान्छेले बुझेका छैनन् साथीहरू, तपाईँलाई भ्रममा नपर्नु होला। हामी बुझेका छैनौँ, हामी जतिको मान्छे बुझेका छैनौँ कि ब्याङ्क के हो, कि ब्याङ्कले कसरी गर्छ, मूल्याङ्कन के हो, कुन अवस्थामा लिलामी हुन्छ, अक्सनको प्रोसेस के हो, डिफेक्टिभ सिस्टम के हो, बोनाफाइड इन्टेन्सन के हो, मालाफाइड इन्टेन्सन कसरी देखिन्छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यो फाइनेन्सियल लिट्रेसी चाहिँ देखावटी कुरा मात्रै होइन भन्ने कुरा मेरो भन्ने कुरा चाहिँ बुझाउनको लागि पनि फाइनेन्सियल लिट्रेसी जरुरी छ, ब्याङ्कमा जरुरी छ, सिएसआरको कुरा पनि जरुरी छ। मैले देखिरहेको छु एउटा चाहिँ डिस्पेन्सर राखिदियो, डिस्पेन्सरमा ट्याक्क ब्याङ्कको चाहिँ लगेर स्टिकर टाँसिदियो, चाहिँ सिएसआर हुन्छ। त्यति सस्तो चाहिँ नबनाइदिउँ यो विषयलाई। सिएसआरको विषय भनेको, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको विषय भनेको त्यति सस्तो विषय चाहिँ होइन। यो त पब्लिकसँग तपाईँलाई कनेक्ट गर्ने इस्यु हो। पब्लिकको ग्रिभान्सेस, तपाईँप्रति पब्लिकको धारणा सकारात्मक बनाउने विषय हो। र अन्तिममा हाम्रो चाहिँ तपाईँहरूलाई आग्रह चाहिँ के हो भने, यदि त्यस्तो स्थिति समस्याहरू छन्, समस्या बुझाइको बेमेलका कारणले छन्, हाम्रै कारणले पनि छन्, त्यस्तो स्थिति हुँदाखेरि, त्यस्तो स्थिति हुँदा कमसेकम एउटा सर्वपक्षीय टाइपको एउटा टिम बनाएर त्यो दिन बाहिर त्यो महिलाले चाहिँ आत्महत्या मात्रै गरेको भए पर्साको इज्जत के हुन्थ्यो, एकचोटि प्रश्न गरौँ। त्यो फेसबुकमा कुरा आइसकेपछि मैले दुवै पक्षलाई बोलाएँ, यहाँ त्यो सम्बन्धित ब्याङ्कको साथी पनि जानुभएको थियो। हामीले दुई तिनचोटि छलफल गऱ्यौँ। पछि चाहिँ त्यो जुन साथीले चाहिँ त्यो धितो सकार गर्नुभएको थियो, जुन साथीले त्यो घर उहाँको नाममा दाखा गर्नुभएको थियो मालपोतबाट, दुई पक्षको बिचमा दुई तिनचोटि तिन चारचोटि हामी छलफल गराउँदाखेरि 38-40 लाख त्यस्तै कतिको थियो क्यारे, 7.5 लाख रुपियाँ उहाँले दिन तयार हुनुभयो धितो सकार गर्ने मान्छे। अब प्रश्न गर्छु म, उहाँलाई प्रश्न पनि गरेँ मैले, यदि यो त्यो लिलामीको प्रक्रिया फेयर थियो भने उसले त अधिकारको रूपमा दाबी गर्नु पर्थ्यो, म अदालत जान्छु, म तिम्रो यो राज्य के राज्य हो यो, मैले कानुनी प्रक्रिया पुरा गरेर मैले चाहिँ सकार गरेर दाखिला खारेज गरेर लिएर आएको, मैले किन पैसा तिर्ने, म त अपराधी त होइन नि भनेर प्रश्न उठाउनु पर्ने त्यो पात्र किन सम्झौता गरेर 7.5 लाख रुपियाँ दिन तयार हो? यो 7.5 लाखको ग्याप चाहिँ के हो? यसलाई जेनरलाइज गर्न नसकिएला, तर टेन्डेन्सी चाहिँ के हो? त्यो 7.5 लाख रुपियाँ दिन त्यो व्यक्ति किन तयार भयो? फेरि भन्नु होला सिडिओ साहबले मिलिसकेको कुरा यहाँ उठाउनु, विषय त्यो होइन। एउटा गम्भीर टेन्डेन्सीको कुरा मैले तपाईँहरूको अगाडि राख्न खोजेको। हामी मिलायौँ, मान्छे तयार भयो, मिल्यो, त्यो एउटा पाटो राम्रो कुरा हो, ब्याङ्कको साथीले सहजीकरण गरिदिनु भयो, तर त्यो 7.5 लाख चाहिँ के आफै माथिबाट खस्या हो? यो केस स्टडीलाई चाहिँ यसलाई गम्भीर किसिमले केस स्टडीको रूपमा मान्ने हो भने साथीहरू, समस्या छ वा हाम्रो प्रोसेस समस्या रहित छ भन्ने कुराको प्रश्न इन्ट्रोस्पेक्सन पनि गर्ने र त्यसको सल्युसन पनि आफै निकाल्ने वातावरण चाहिँ निर्माण भएको छ। मैले अघि तपाईँलाई चाहिँ आफै त्यो के अरे बाहिर चाहिँ नेक्सस क्रिएट गरेर चाहिँ ड्रामा गर्ने कुरादेखि यो घटनामा भएको कुराहरू राखेँ। फाइनली अहिले हामीले चाहिँ पछिल्लो समयमा जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि पठाएका छैनौँ। मैले यही कार्यक्रम गरौँला, बसेर साथीहरूसँग कुरा गरौँला, त्यसपछि एउटा निष्कर्षमा पुगौँला भनेर जिल्ला प्रशासनका प्रतिनिधि पठाएको छैनौँ। सँगसँगै अर्को विषय के पनि हो भने जिल्ला प्रशासनको कार्यालयको प्रतिनिधि नहुँदा पनि तपाईँको प्रोसेस त रोकिँदो रहेछ। मैले एक दुई ठाउँ हेरेँ, जिल्ला प्रहरीको प्रतिनिधि नजाँदा पनि त प्रोसेस त रोकिँदो रहेछ त। भने जाँदा र नजाँदा फरक पर्दैन भने किन पठाउने? उसले सही गर्नलाई चाहिँ जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि भनेर हामीले पठाएको छैनौँ। यो विषय साथीहरूलाई मैले विनम्रतापूर्वक मैले चाहिँ राखेँ तपाईँहरूलाई। यो प्र्याक्टिस अथवा यो कुरालाई यसलाई रिभ्यू गर्न जरुरी छ अथवा ठिकै छ, केही फरक परेको छैन। यसले ओभरअल तपाईँको सिस्टममा चाहिँ अथवा तपाईँको प्रोसेसमा खासै असर परे जस्तो देखिएन। आउँदा पनि हुने, मैले अघि माथि भने स्थानीय प्रतिनिधि, स्थानीय जनप्रतिनिधि र एकजना हाम्रो चाहिँ चौकीको भाइ जान्छ, भत्ता पाइन्छ बिचरा, त्यो दुईजना मान्छे भए हुने रहेछ भने किन जिल्ला प्रशासनको मान्छे चाहियो, किन अन्तको मान्छे चाहियो भने नेपाल सरकारले निर्णय गरेर पठाएको छ। त्यो विषयलाई चाहिँ सामान्य खालका माइनर इरर्सहरूलाई त्यही आधार बनाएर चाहिँ सेवाग्राहीले दुःख पाउनु भएन, त्यही विषयलाई चाहिँ ब्याङ्कले हेर्नुपर्छ भन्ने हाम्रो आग्रह छ तपाईँहरूलाई। सँगसँगै यहाँ हाम्रो भूमि आयोगको, भूमि समस्या समाधान आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँसँग उहाँले संक्षिप्त तपाईँलाई आग्रह राख्नुहुन्छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थाप्रति उहाँ आग्रह छ। उहाँले अघि हामीले भन्यौँ सेकेन्ड इनिङ्स त्यहाँ आजको चाहिँ के अरे हुने भयो। हाम्रो भनेर चाहिँ एउटा विषयलाई चाहिँ ओन गर्ने, हामी सुरक्षा प्रशासनमा बस्नेले हाम्रो भनेर अर्को विषयलाई ओन गर्ने भन्ने विषय होइन। र सँगसँगै विषय के पनि होइन भने अहिले हामीले जुन विषय तपाईँहरूसँग चाहिँ संक्षिप्तमा राख्न खोजिरहेका छौँ ती विषय चाहिँ एकपक्षीय भन्ने हिसाबले तपाईँले नबुझ्नु होला। त्यसैले मैले आजको यो मेरो प्रस्तुतिमा मैले चाहिँ सरसँग कुरा भयो, सर प्रस्तुतिसहित आउनुहुन्छ कि ओपन माइन्डेड हिसाबले आउनुहुन्छ भनेर निर्देशक सरले भन्नुभयो। त्यो भन्नुको अर्थ तपाईँ प्रस्तुतिसहित आइदिए राम्रो हुन्छ होला भन्ने सरको आकाङ्क्षा हो कि सरको चाहिँ त्यो मोटिभ हो कि भन्ने बुझेर अलिकति जिगज्यागमा केही स्लाइड मैले बनाएर आएको छु। यसलाई तीन चरणबाट हामी हेर्नेछौँ। पहिलो कुरा, त्यसैले मैले साथीहरूलाई चाहिँ अब।